नमन प्रिय मन। आजको यस श्रृङ्खलामा मैले एउटा लघुकथा लिएर आएको छु। यो लघुकथा त्यसै पनि छोटै हुन्छ। लघुकथाको शीर्षक छ उभ्रेको भात। उभ्रेको भात, यो भात उब्रेको कस्तो रहेछ, मिठो छ कि नमिठो छ, सुनिसकेपछि आफ्नो कमेन्ट, आफ्नो विचार सेक्सनमा राख्नुहोला, कमेन्ट सेक्सनमा। त्यसै गरी यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर मलाई प्रोत्साहित गर्दै मसँग जोडिनुहोला भन्दै मैले लघुकथा सुरु गरेँ है त। उभ्रेको भात लघुकथा। मेरो छिमेकी साइलीका 7 वर्षकी छोरी र 5 वर्षको छोरा छ। उनी 25 वर्ष जतिकी होलिन्। उनका पति छोरा जन्मेपछि धन कमाउन विदेशतिर छिरेका, अहिलेसम्म पनि पत्तो फाँट छैन। लाउँ लाउँ खाउँ खाउँको बयमा साइली सहरका घर घरमा गएर 8-10 घरका जुठा भाँडा माझेर छोराछोरी पढाउँदै गर्छिन्। त्यही कमाइले लुगाफाटा, मिठो मसिनो, चाडपर्व, आउने जाने सबै टार्दै आएकी छिन्। छिमेकी र आफन्तको घरमा हुने बिहे, पास्नी, पूजा, मराउ, दसैँ, तिहार, फागु, तीज, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, जन्मदिनमा जाँदा हुने खर्चले उनलाई झन् गाह्रो हुन्छ। यस्ता विषयमा उनी कसैलाई ऐयासम्म पनि भन्दिनन्, बरु हाँस्दै रमाउँदै जान्छन् र काम पनि सघाउँछिन्। माइती पनि टाढा र कमजोर आयस्ता भएकाले भरथेक छैन। हिजो साइलीको छोरीको जन्मदिन थियो। एकजनाको घरमा काममा जाँदा भाँडामा बेलुकाको खाना दाल भात उब्रेको रहेछ। उनले सोधिन्, साउनी, यो उब्रेको खाना के गर्ने? साउनीले भनिन्, फोहोर हाल्ने भाँडोमा फ्याँक्नु। साइलीले फेरि भनिन्, साउनी, आज मेरो छोरीको जन्मदिन हो, यो खाना फ्याँक्नुभन्दा त मैले मेरो घर लगेर छोरीलाई दिन पाए कति खुसी हुन्थे, म लान्छु नि ल। साउनी जङ्गिएर कराइन्, आज तेरो छोरीको जन्मदिनको लागि खाना, भोलि छोराको, पर्सि तेरो, अनि चाडबाड आउँछ, म त्यसरी दिँदिनँ। पैसा दिएको छु, त्यसै लगाएको होइन, तँ जेसुकै गर, आज दियो भने पल्काउनु मात्रै हो। मेरो घरमा काम गरेर दाम लाने मन भए भनेको गर्नु, नभए हिसाब लिनु, घर जानु। काम गर्ने मान्छे कति छन् कति। बिचरा साइली अवाक भइन्। छोरीको खुसीका लागि उनले राखेको प्रस्ताव फिर्ता मात्रै नभएको होइन। उनले कति थोक कति थोक सुन्नु पर्यो। अरू अरूले त कहिलेकाहीँ केही मिठो मसिनो खाना उब्रेको भए लान दिन्थे। हुन त भाग लगाएरै दिन त खासै थिएनन्, तर पनि उनले यो अपमान सहन सकिनन्। आजको समयकी मान्छे हुन्, 8-10 क्लास त पढेकै पनि छिन्। उनले सोचिन्, बरु अब एक दुई घर थपेर काम गर्छु, तर यस घरमा भने आजदेखि काम गर्दिनँ भन्ने निष्कर्ष निकालिन्। हिसाब गर्न जाँदा साउनीका पति भने काम नछाड्दा राम्रो हुन्थ्यो साइली भन्दै थिए। साउनीले उनको पनि टिप्पा उडाइन्, तपाईँकै कारण हेपे कि यसले, कहिले के र कहिले के दिनुहुन्छ, आज छोरीलाई जन्मदिनको खाना, भोलि के, तुरुन्तै बिदा दिनुहोस्, म अहिले अर्को मान्छे बोलाइहाल्छु। साइली पाकेको पैसा लिएर छोरीलाई जन्मदिनको उपहार किनेर घर जाने विचार गर्दै बाटो लागिन्। उनले यो घटना अरू काम गर्ने साथीहरूलाई सुनाएरै भए पनि त्यो घरमा काम गर्ने मान्छे नजाने वातावरण पो बनाउँ कि भन्ने पनि नसोचेकी होइनन्। तर उनीहरू अलिअलि खाना लाउन पुग्ने गरी जोडजम्मा गर्न साथ त्यस्तो क्षुद्रता देखाउँछन्। म यस्तो छोटो बुद्धि किन गरौँ, यस्तो कुरा गर्दिनँ, जोसुकैले काम गरून्, आफै गर्छन्, आफै चेप्छन्। यस्तै कुरा बाटो काट्ने क्रममा सोध्दै मनभरि मनभरि कुरा खेलाउँदै खेलाउँदै के गरौँ कसो गरौँ हुँदै उनी आफ्नो घरतिरको बाटो अघि बढिन्। धन्यवाद, सुनिदिनु भयो, समय दिएर सुनिदिनु भएकोमा आभारी छु प्रिय मन।